नमस्कार, म आज एकजना विशेष युवालाई क्यामेरा अगाडि ल्याएर फेरि अर्को संवादसँग जोडिएको छु। हाम्रो अगाडि तपाईँले देखेको पात्र हुनुहुन्छ प्रदीप नारायण जोशीजी। उहाँको मूल घर चाहिँ पहाड चाहिँ डडेलधुरा हो। धनगढीको Bhageshwar academy for health science, जहाँ चाहिँ डिप्लोमा इन फार्मेसी पढाइ हुन्छ सिटिबिटीको, त्यहाँबाट उहाँले 3 वर्ष डिप्लोमा फार्मेसी गर्नुभयो। अनि धनगढीमै माया मेट्रोमा एज अ हस्पिटल फार्मासिस्टको रूपमा पनि काम गर्नुभयो। त्यही भएर उहाँलाई थुप्रो औषधि सम्बन्धी ज्ञान पनि छ, वितरणको, काउन्सिलिङको। त्यस पछाडि इन्ट्रान्सको तयारी गरेर छात्रवृत्तिमा नाम निकालेर नेपालको एक विकट ठाउँमा गएर पनि म पढ्छु भन्ने दृढ सङ्कल्प लिएर यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएर आफ्नो फार्मेसी पढाइ सुरु गरिरहनु भएको छ। अहिले उहाँ 5औं सेमेस्टरमा हुनुहुन्छ। प्रदीपजी, तपाईँलाई नमस्कार तथा स्वागत छ।
नमस्ते सर।
अनि तपाईँलाई मैले के क्वेसन सोधौँला आज झैँ लाग्छ? पहिलो अन्तर्वार्ता हो तपाईँको जीवनको
क्यामेरा अगाडि मलाई लाग्छ म पहिलोपटक नै हो।
हो? तर पनि एकदम कन्फिडेन्ट हुनुहुन्छ तपाईँ, ठिक छ।
म बोल्न रुचाउने मान्छे हो। केही
मैले तपाईँलाई भेट्नुभन्दा अगाडि एक दुईजनासँग मैले संवाद गरेँ, तपाईँ अत्यन्त मिलनसार, मिजासिलो, सबैसँग घुलित हुने, झगडा कसैसँग नगर्ने स्वभावको भन्ने प्रतिक्रिया पाएँ। तपाईँलाई रिस उठ्दैन खासै?
मानवमा रिस नउठ्ने भन्ने सायदै म कल्पना गर्न सक्दैन। रिस नउठ्न सक्छ, विशेष परिस्थिति, समय र समयानुकूल रिस उठ्छ, नउठ्ने होइन।
तर त्यसो भए विद्यार्थीले राम्ररी बुझ्न सकेनन् तपाईँका साथीले, रिस कुर्दैछन् तपाईँको।
मलाई लाग्छ म प्रति भलो चिताएर बोलिदिएका होलान्।
ठिक। अनि जस्तै तपाईँ अत्यन्तै यहाँ सहयोगी काममा सबभन्दा अगाडि अग्रसर भएको देखिनुहुन्छ, केले चाहिँ तपाईँलाई त्यो परोपकारी कार्यमा म पनि अग्रसर हुँ भन्ने लाग्छ? तपाईँ यहाँ आरतीमा पनि सुरुमै पुगिहाल्नुहुने रहेछ, सोमबार हुने आरतीमा, किनकि तपाईँलाई पढाउने करिकुलममा त अध्यात्म छैन नि, होइन?
अध्यात्म करिकुलममा नभए पनि मेरो पारिवारिक पृष्ठभूमि अनुसार म ब्राह्मण कुलबाट जन्मिसकेपछि मेरो हुर्काइ, मेरो स्कुलिङ नै पूजापाठ, आरती, धुनहरू अनि हरेक उत्सवहरूमा केही रमाइलो कार्यक्रमहरूमा भजन कीर्तनहरू हुन्थे, त्यसमा म सरिक हुन्थेँ।
हो हो हो,
मैले धेरै कुराहरू भजनै गाउन नसके पनि, नजाने पनि साना साना मिजुराहरू बजाउने सहायक रोलतिर हुन्थेँ।
हो हो,
त्यसैले होला म धर्म कर्मतिर पनि अगाडि नै देखिन्छु।
ठिक ठिक। अनि डिप्लोमा फार्मेसी पढ्दाको तपाईँलाई जस्तै यो सबैभन्दा सानोको हुर्काइको पहिलो अनुभव के छ, मेमोरी? 4 वर्ष, 5 वर्ष, 3 वर्षको हुँदा पहिलो मेमोरी यसो फर्केर हेर्दा बालपनको मेमोरी के छ?
त्यति बेला भविष्यको चिन्ता त केही पनि हुन्थेन,
भविष्यको चिन्ताको कुरा होइन कि के चाहिँ सम्झना छ सबभन्दा बढी याद के आउँछ बच्चाको जीवनको?
खेलकुदै हो खेल्ने। बिहान 10 to 4 मेरो बुवा पनि स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो।
खेल्ने ल।
बुवासँग लागेर स्कुल जाने, स्कुलबाट आइसकेपछि केही काम पऱ्यो भने काम गर्ने, नपरेपछि खेल्ने। पढाइ भन्ने कुरा सेकेन्ड्री पाटो हुन्थ्यो बच्चामा चाहिँ।
हो हो।
त्यसपछि चाहिँ हल्का फुल्का पढ्नुपर्छ भन्ने आइडिया आइसकेपछि चाहिँ
अहिले मान्छेहरू धेरै डिप्रेस छन्, चिन्तित छन्, भविष्यको चिन्ता लिन्छन्, किन यस्तो भइरहेछ? तपाईँले आफूले सोच्दा तपाईँ पनि चिन्तित हुनुहुन्छ भविष्यदेखि?
भविष्यदेखि त चिन्तित छैन, थोडा बहुत त चिन्ता हुन्छ अवश्य, तर चिन्तनप्रति धेरै ध्यान छ, चिन्ता चाहिँ त्यस्तो छैन।
ध्यान छ, चिन्ता भन्दा
चिन्ता मान्छेले कुन बेला गर्छ जस्तो लाग्छ भनेपछि जब कम्पेरिजन आफ्नो अन्यसँग हुन्छ, आफ्नो साथीसँग हुन्छ, प्रतिस्पर्धी भावमा जब हुन्छ त्यति बेला चिन्ता हुन्छ होला।
हो हो, प्रतिस्पर्धी भावले गर्दा होइन?
जस्तै अब म यहाँ जुम्लामा पढिरहेको छु, मसँगैको साथीहरू नेपाल सरकारको अफिसर पनि छन्, उहाँको लाइफस्टाइलसँग मैले आफ्नो लाइफस्टाइलले कम्पेरिजन गर्ने हो भने चाहिँ लाग्न सक्छ चिन्ता। तर मलाई त्यो उहाँको प्रतिको के भन्छ, उहाँले गरेको प्रगतिप्रति म चिन्तित हुनुभन्दा पनि मैले आफ्नो जीवनलाई कसरी सत्मार्गमा लैजाने भन्ने कुरा।
हो हो। तपाईँ यहाँ जुम्लादेखि विभिन्न ठाउँ घुम्दै घुम्दै बाइकमै धनगढी जानुहुन्छ है?
हजुर।
कति घन्टा लाग्छ?
घुम्दै बस्दै गयो भने त म एक दिन रेस्ट गरेर बाटोमा साथीहरूसँग भयो भने एक दिन रेस्ट गरेर जान्छु, नत्र म डे वानमै पुगिहाल्छु। बिहान 5 बजे म जुम्लाबाट निस्क्यो भने बेलुकाको 7-8 बजे यस्तै यस्तै पुगिहाल्छु धनगढी।
धनगढी पुग्नुहुन्छ
पहाड घर जानु पऱ्यो भने डडेलधुरा जानु पऱ्यो भने डडेलधुरा, म दुइटै ठाउँ पुग्छु, एक दिनमै पुग्छु
है? तपाईँलाई आनन्द लाग्छ बाइक ट्राभल गर्दा?
लाग्छ। पहिलोचोटि म सुरुवातमा आउँदाखेरि चाहिँ 2-3 चोटि गाडीमा आयो, त्यति बेला चाहिँ एकदमै सानो रोड, अब त्यो तलपट्टिबाट कर्णाली नदी माथिपट्टि भिरबाट गाडी हिँड्ने, त्यही पनि त्यो एकदमै स्पिड पनि एकदमै स्पिड लाग्ने।
हो, आत्यो चाहिँ भयो क्या?
त्यसपछि अरूको हातमा स्टेरिङ हुँदा मेरो ज्यान जोखिममा छ छैन भन्ने पनि त्यो हुन्थ्यो। जब मेरो हातमा आफ्नै स्टेरिङ छ भने त म आफूलाई त सेभ गर्न सक्छु भन्ने खालको मलाई फिल हुन्थ्यो।
आफू कन्फिडेन्ट अनुभूत हुन्न।
त्यसपछि म पहिलाबाट पनि बाइकमा रमाइलो मान्ने हुनाले म बाइकमै यात्रा गर्न रुचाउँछु, बाइकमै हिँड्छु यताउता।
ठिक ठिक। अब तपाईँले अन्तर्वार्ता पहिलो भनिहाल्नुभयो, त्यसो भए चाहिँ टिचरसँग यसरी वान टु वान यसो अन्तर्वार्ता स्टाइलमा गरेको पनि घटना पहिलो भइहाल्यो स्वाभाविक रूपमा।
एकदम।
तपाईँले जेनेरल्ली अब हामी त्यति परिचित छैनौँ, तथापि मबाट के अपेक्षा छ तपाईँको सरस्वती भन्दा?
तपाईँको नाम पहिलेबाट सुने हो, आज कर्णालीमा आइसकेपछि मात्रै तपाईँलाई भौतिक रूपमा भेटे पनि नामबाट परिचित हुँ। तपाईँ हाम्रै सेरोफेरोबाट पढेर गएको, हाम्रै स्कुल म जुन ठाउँमा डिप्लोमा पढेँ त्यहीँबाट तपाईँले पनि डिप्लोमा गर्नुभएको, त्यहाँ पनि तपाईँको केही चियो चर्चो हुन्थ्यो अवश्य पनि। त्यसपछि तपाईँको कोरियाको पढाइ हुँदाखेरि पनि तपाईँकै सेरोफेरोमा तपाईँभन्दा सिनियर व्यक्तित्व आउनुभएको थियो, तारामान कडाइत सर आउनुभएको थियो। उहाँहरूले पनि भन्नुभएको थियो हाम्रो सुदूरपश्चिमको विद्यार्थीहरू पनि एकदमै मास्टर्स पिएचडी गरिरहेछन्, उनीहरूले पनि रिसर्चमा के गरिरहेछन्। तपाईँबाट मलाई यति आशा छ, कोरिया र अमेरिकाको जुन अनुभव छ त्यसलाई कर्णालीका साथीहरूसँग, कर्णालीका विद्यार्थीहरूसँग रिसर्चको ठाउँमा हुन्छ कि तपाईँको त्यहाँको सिकेको नलेजलाई चाहिँ यहाँनिर काहीँ न काहीँ जोड्न सक्नुहुन्छ। विद्यार्थीको व्यक्तित्व विकासमा रिसर्चको सेक्टरमा केही न केही सपोर्टिभ ह्यान्ड चाहिँ तपाईँको हुनसक्छ भन्ने आशा छ मलाई।
त्यसको लागि बहुत धन्यवाद। तपाईँ व्यक्तिगत आफ्नो करियरमा चाहिँ मेरो भूमिका के होला तपाईँको व्यक्तिगत करियरमा?
मैले गर्ने काममा तपाईँको भूमिका नभए पनि यदि मैले पनि रिसर्च सेक्टरमा सोचेको छु भनेपछि कुनै न कुनै विद्यार्थी एउटा राम्रो पोजिसनमा पुग्नलाई पनि शिक्षकको हात त अवश्य पनि हुन्छ। मैले केही कुराहरू रिसर्च गर्ने सोचिरहेको छु तर मसँग कन्सेप्ट छैन, बेसिक नलेज छैन। तपाईँले मलाई चाहिँ अब एउटा अन्जान बालकलाई जसरी हात समाएर डोर्याएर हिँड्न सिकाउँछन् आमा बुवाहरूले, त्यसरी नै मलाई पनि तपाईँले मप्रति आभारी भएर मप्रति प्रेम जगाएर मलाई पनि तपाईँले केही सिकाउने प्रयत्न गर्नुभयो भने अवश्य पनि
ठिक छ, ठिक छ प्रदीपजी, म सिन्सियरली प्रयत्न गर्नेछु, त्यसका लागि आभार। अनि अर्को अब मलाई अत्यन्तै सबैभन्दा बढी मैले प्रश्न सोध्छु आजकल, युवाहरू देशमा भविष्य छैन भन्छन्, यी माथि हेर्नु चरा उडिरहेछन्, यिनीहरूलाई चिल छन्, केही समस्या छैन। कुकुर, भेगुता, सुँगुर, बुङ्गुर, गाई, बाख्रा कसैलाई यो देशमा केही चिन्ता छैन, कोही डिप्रेस पनि छैन। यो देशमा लिमिटेड मान्छे छन्, यो विश्वमै केही लिमिटेड मान्छे छन् जसले प्रकृतिको आधिपत्य हामीमाथि छ, हाम्रै कब्जामा छ, हामी यहाँका सर्वश्रेष्ठ प्राणी हौँ भन्ने भ्रममा बाँचेका छन् र उनीहरू नै सबभन्दा बढी डिप्रेस, सुसाइड यी घटनाहरू घटेका सब यहाँ। कोही जनावरले लडाइँ गरेर यो देश टुक्र्याउँ र सिमाना बाँडौँ पनि भनेको छैन, होइन? मान्छेमा यो भाव किन आयो होला? यसको लागि हामी संयोजन कसरी बन्न सकौँला? यो हिमालको काख भनेको तपस्या गर्ने ठाउँ, यो तपोभूमि ठाउँमा पनि यहाँ जणियाहरू, गाँजा खानेहरू, होइन, उटपट्याङ गर्नेहरू, पाखुरै उमास्नेहरू मान्छेहरू कसरी यहाँ हुर्कियो होलान्? पहिला सुरुको वैदिक कालमा हेर्ने हो भने त पहाड भनेका सबै तपोभूमि हुन्, ऋषिहरू मात्र गएर बस्थे यस्तो कठ्याङ चिसोमा, उनीहरूको तपस्या गर्ने केन्द्र हो, धार्मिक आस्था भएका मान्छेहरू मात्र बस्ने केन्द्र हो यो। किन यस्तो भयो होला अहिले तपाईँलाई कहिले आउँछ दिमागमा त्यसो? कि तपाईँले सबै राम्रो मात्र देख्नु भएको छ यो समाजमा?
प्रयत्न मेरो राम्रो मात्रै हेर्ने हुन्छ। जे कुरा नराम्रो छ त्यहाँप्रति म खासै त्यति आकर्षित हुँदैन। जे कुरा मेरो इन्ट्रेस्टभन्दा बाहिर,
तर युवाले त्यसरी भागेर त भएन नि त, त्यसलाई सुधार्नका लागि प्रयत्न त चाहियो नि हाम्रो ठाउँबाट, होइन? के गर्न सकिन्छ?
मान्छे कसरी डिप्रेस भए, के भए, चिन्ता किन बढ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ नाइन्टिजको जेनेरेसनमा जन्मिएका मान्छेहरूले सुरुवातमा जसरी टेक्नोलोजीसँग घुल्न पाएनन्। हामी जति बेला जन्मियौँ त्यति बेला हामीले युट्युबहरू, त्यति बेला गुगलहरू, त्यति बेला क्रोमहरू, त्यति बेला मैले अन्तर्राष्ट्रिय जगत त मैले देखाएको थिइनँ नि त। मैले त त्यति बेला मलाई लाग्छ म स्कुलिङमा हुँदा मैले Australia, America, Canada, Japan, Korea यस्तो कन्ट्रीहरू त सुनेकै थिएन। कहीँनिर फ्याटफुट्ट कुनै देशहरू सुने पनि उहाँको मान्छेको जस्तो त्यो लाइफ स्टाइलसँग त मलाई थाहा थिएन नि त। मलाई लाग्थ्यो म जुन स्थितिमा छु सबै यो देश ब्रह्माण्ड सबै ठाउँका मान्छेहरू यही लाइफ स्टाइल बाँचिरहेछन् जस्तो हामीलाई कल्पना हुन्थ्यो।
ए हो, ठिक ठिक, हो, ठुलो तुलनै भएन नि, होइन?
त्यसपछि हामीलाई चिन्ता पनि हुन्थेन, ए सबै मेरै लाइफ स्टाइल बाँचिरहेछन्, तुलनै हुन्थेन।
ठिक।
जब आज चाहिँ मान्छेहरूले चाहिँ बाहिरको
साथीहरू बाहिर गएर फोटो हाल्न लाग्यो होइन, समुद्र बाहिरको पट्टु लाएर।
कन्टेस्टमा हेर्ने हो भने चाहिँ बाहिरको कम्पेरिजन आफूसँग गर्दाखेरि चिन्ता त्यसरी बढिया हुनसक्छ। अब यो गाँजा जाँड रक्सी यताउता चाहिँ अब सुरुवातमा हिप्पीहरूको जसरी देशमा आगमन भयो, लागु औषधको पनि वृद्धि त्यसरी नै भयो। अब के भन्छ यसलाई अनुसन्धान गर्ने निकायहरूले राम्रोसँग गर्न नसकेपछि, यो सरकारको कुनै ठाउँमा फेलियर भएपछि त्यो कुराहरू बढिया हुनसक्छ। अब त्यसै लाग्छ मलाई।
यहाँ मात्र समस्या होइन, अमेरिकामा पनि हाम्रो देशको बराबर नागरिक त त्यहाँ मागी खाने छन् रोडमा होइन। मै बस्ने एउटा अपार्टमेन्टमा बोराका बोरा गाँजा राख्दो रहेछ, पछि प्रहरीले सिल गरेर निकालेर पुरै त्यो सेक्युरिटी मेन्टेन गरेको थियो एक महिना। त्यहाँ झन् गाह्रो छ होइन, तिनीहरूले त मेडिकल म्यारिजुआना भनेर लाइसेन्स लिएर अलिअलि किन्न पनि पाउँछन्, थोरै उपयोग पनि गर्न पाउँछन्। हाम्रोमा चाहिँ कम्प्लिटली बन्देज गरे भएर पनि यो तस्करहरू बढी भएको होला। मेरो कन्सर्न चाहिँ के हो भन्दा व्यक्तिले खान पाउँछ, 18 वर्ष उमेर पुगेको, 21 वर्ष उमेर पुगेको, नेपालको कानुनले पनि 18-21 वर्ष नपुगिकन लिन पाइँदैन भन्छ, त त्यो उमेर क्रस गरेको मान्छेले पाउँछ। तर यहाँका त बा आमाले सानो बच्चालाई जा त बाबु बिँडी किनेर ल्या भनेर पठाउँछन् नि पसलमा। त्यो बाले चाहिँ बच्चालाई किन पठायो, त्यो किन सम्झाउन सकेनौँ हामीले? कसरी सम्झाउने? भोलि त्यो बच्चाले पक्का खान्छ नि, खाँदैन भन्नु त? सकेसम्म खाने प्रयत्न गर्छ नि त, ऊ इजिली लिन्छ नि।
प्रयत्न गर। अब स्कुलिङै बालबच्चामै स्कुलिङै त्यस्तै भयो भने त अब अभियसली त्यो मान्छे त्यही ट्र्याकमा जान सक्छ।
अब मैले एकजना मेरा घर अतिथि आए पहिला, उनलाई चाहिँ त्यो उनीहरू नै खाने भए पनि मैले किनिदिन्छु भनेर लगेको, तपाईँको आइडी देखाउनुहोस् त भन्यो। पासपोर्ट हेरेर उमेर यसको 21 वर्ष पुगेको छ कि छैन चेक गरेर दिन्छ। मेरो बा जुङ्गा फुलिसक्यो भन्छु, मान्दैन। यो हाम्रो नैतिकता हामीले चेक गर्नुपर्छ भन्छ। त्यो नैतिकता त त्यहाँ त प्रहरी पनि थिएन नि त, सिसी क्यामेरा पनि थिएन नि त, कसरी आउँछ त्यो नैतिकता भन्न खोजेको क्या प्रदीपजी मैले? त्यो हामीमा किन आएन? हाम्रा ऋषिमुनिहरू त झन् कसैलाई पीडा नपुरोस्, अरूलाई थोरै मन वचन कर्मले पीडा नपरोस्, सोच्दा पनि अर्काका बारेमा नराम्रो सोच नसोचौँ भन्ने कल्पनाको संस्कृति हो नि त हाम्रो। अनि ती मान्छे चाहिँ कसरी यसो भयो होला भन्ने तपाईँलाई दिमागमा आउनु कहिले? यहाँ त इमान्दार मान्छे होइन, बडा आदर्श छाड्ने भएको छ, केही दिनमा यसलाई तल लगाइहालिन्छ नि भन्छन्, झन् बदलावको भाव लिन्छ। किनकि ग्रुपै उल्टाहरूको ग्रुप ठुलो भएको छ नि त अहिले। के गर्ने त अब यसमा भनेको तपाईँलाई के लाग्छ? युवा भएका नाताले जोस आउँछ नि त कहिलेकाहीँ यो उमेरमा, म त अलि बुढो हुन लाग्यो अब
आफ्नो साइडबाट बेटरको लागि प्रयत्न गर्ने, मेबी मान्छेहरू चेन्ज हुन्छन् होला कुनै न कुनै दिनमा, त्यो रियलाइजेसन त हुन्छ अवश्य पनि।
है। हो त हो।
आफ्नो साइडबाट राम्रो प्रयत्न गऱ्यो भने अवश्य पनि राम्रै रिजल्ट देख्न पाइएला।
अब मेरो दिमागमा कस्तो क्वेसन आइरहेछ भन्दा सोधौँ कि नसोधौँ भन्ने भइरहेछ। युवाहरूमा जो सम्बन्धका घटनाहरू छन् नि, सम्बन्ध, बिछोड, शारीरिक आसक्ति भनेकै प्रेमको रूपमा परिभाषित गर्ने यी समस्या छन् नि। तपाईँ पनि त्यही फेजमा गर्लफ्रेन्ड छ छैन मलाई थाहा छैन, सोध्दिनँ म, भए पनि नभए पनि, तर के चाहिँ मेजर कारण हो जस्तो लाग्छ अहिलेका युवाको यो ब्रेकअप भन्ने फेसन जुन भएको छ? अनि झन् गानाहरू त झन् महाकसम कट्टा हानिदिन्छु भन्ने खालका आउँछन् होइन। यो बदलावको दुश्मनीको भाव मारिदिन्छु काटिदिन्छु तँलाई त्यस्तै कहाँ छोड्छु भन्नेले हाम्रा भर्खरका केटाकेटी युवालाई कस्तो आउँछ तिनीहरूको दिमागमा भन्नु त? प्रेम भनेको समर्पण हो भन्ने कुरा हाम्रा बाबुबाजेले सिकायो नि त। हस्बेन्ड जतिसुकै धनी भए पनि श्रीमतीलाई बडा सम्मानपूर्वक परिवारमा राख्ने संस्कृति हो नि त होइन? अहिले किन यसो भयो? अहिलेका युवाहरू किन यति होइन? अब त्यो फेरि फेरि रिसाउलान् युवाहरू, त्यसो भन्यो भने भन्न मिल्ला कि नमिल्ला? रिसाउलान् होइन?
म त रिसा छैन। टेक्नोलोजीको गलत प्रयोग पनि हुनसक्छ I think.
म तपाईँ कल्पना गर्नुहोस्, 13 वर्षका केटाकेटी, म कक्षा 6-7 मा पढ्ने केटाकेटीलाई सोधेको सबभन्दा ठुलो समस्या बोयफ्रेन्डले धोका दिएको समस्या छ सर भन्ने एउटा नानीले उठेर, 13 वर्षको, राम्ररी 13 एजरै सुरु भएको छैन, किन यसो भयो भन्न खोजेको मैले।
त्यही त अब नाइन्टिजको किडहरूले चाहिँ सुरुवाती अवस्थामा उनीहरूको हुर्काइको अवस्थामा त पाए। हामी बाई the कुनै समय आमा बुवासँग रिसायौँ भने हामीले प्लस एक थप्पड खान्थ्यौँ। अहिलेको जेनेरेसनले थप्पड खाँदैन, मोबाइल पाउँछ उपहार स्वरूप। अब त्यही मोबाइलमा भुलिन्छ, ऊ टेक्नोलोजीसँग हुन्छ, कहीँनिर फेसबुकसँग ठोक्किन्छ, टिकटकसँग ठोक्किन्छ, त्यहाँ देख्छ त्यस्तै।
ठिक ठिक।
अब त्यो इमेजै देख्छ नि त, त्यो इमेज देख्छ, त्यो साउन्ड देख्छ, अब त्यहाँनिर त्यस्तै खालको स्ट्राइक हुन्छ होला कि अब त्यो प्रेम गर्नुपर्छ या केही त्यो कुराले एट्र्याक्ट हुन्छन् होला।
हो।
त्यसपछि अब त्यस कुरालाई बुझ्दै गयो भने चाहिँ पछि
अर्को कुरा त परिवारले पनि सहज लिएन कि, जस्तै यो सम्बन्धलाई, जस्तै बाहिरतिर चाहिँ 16 वर्ष 18 वर्ष नकटेका केटाकेटीले बाआमाबाट पर्मिसन लिएर म डेटिङमा जाँदैछु है भनेर अनुमति लिएर डेटिङमा जानुपर्छ र उनीहरूका बाआमाले अलाउ गर्छन्। यहाँ त अब डेटिङमा जानलाई अलाउ नगर्ने, एकछिन पछाडि कुनै सेलिब्रेटीबाट बलात्कृत भयो भनेर 6 महिना पछाडि मुद्दा हाल्ने, अनि त्यसैको पछाडि देशमा रणाको हुने, पक्ष र विपक्षमा बाँडिने। अब दोषी कसलाई ठान्ने हामीले भन्नु त ल भन्नु त? नेपालको कानुनले भन्छ 18 वर्ष नपुगी 21 वर्ष नपुगी सम्बन्धमा जान पाइँदैन, केही गर्न पाइँदैन। यहाँ 13 वर्षका तनावमा छन्, बिछोड भए भनेर होइन, सोचे झैँ जिन्दगी रहेनछ भन्दै होइन रोछन्। के गर्ने यी युवाका लागि? हाम्रो भूमिका त होला नि त होइन र भन्नु त तपाईँले प्रदीपजी?
हामीले गर्न सक्ने भने अवेरनेस मात्रै हो। अनि बुवा आमाहरूलाई भयो, बुवा आमाहरूलाई पनि हामीले केही कुरा नलेज दिन सक्छौँ। अनि त्यसपछि ती केटाकेटीहरूलाई हामीले गर्न सक्ने भने अवेरनेस मात्रै हो। त्योभन्दा माथि त हामीले
अब यहाँ कासमा चाहिँ विद्यार्थीहरूमा सम्बन्धका घटनाहरू कतिको भेट्नुहुन्छ? सबै राम्रा छन् यहाँ?
ठिकै छ, त्यस्तो त केही केस पनि छैन यहाँ।
छैन, सब पढाइमा बिजी छन् क्या यिनीहरू, होइन? तपाईँ पनि पढाइमै बिजी हुनुहुन्छ?
पढाइमा पनि छु, खेलकुदमा पनि छु, ठिकै ठिकै।
तपाईँ खेल के के खेल्नुहुन्छ अरे? भर्खर आउँदाखेरि पनि निसासिँदै आउनु भएको थियो खेल खेलेर, के खेल्ने अरे?
शनिबार थियो अनि आज कबड हलतिर ब्याडमिन्टन खेल्न गएको थिएँ। अनि म फुर्सदको समयमा कहिलेकाहीँ साथीहरू हामी भलिबल पनि खेल्छौँ।
अनि तपाईँ अस्ति यो के अरे यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सका बारेमा होइन, ट्युबरक्लोसिसका विरुद्ध रेजिस्टेन्स नहुने र ट्युबरक्लोसिस नेपालबाट उन्मूलन गर्ने अभियानमा जो मधुसूदनजी होइन, उहाँलाई पनि धन्यवाद छ।
हजुर,
यो उहाँहरूसँग मिलेर तपाईँले यहाँ थुप्रो इनिसिएटिभ लिनुभयो, कासमा प्रोग्राम पनि गर्नुभयो, त्यसको के पाउनु भएको छ प्रतिक्रिया? यस्ता कुराहरू, यस्ता प्रयत्नहरूले समाजमा के गर्छ?
फर्स्ट अफ अल त मैले आफैले पनि केही कुरा नलेज पाएको छु त्यहाँबाट। मलाई हिजोको दिनमा डिप्लोमा पढिसक्दा पनि एन्टिबायोटिक कसरी चिन्ने भन्ने कुराको ज्ञान थिएन।
हो
एन्टिमाइक्रोबियल रेसिस्टेन्स क्याम्पेन 2024मा लागे जब एन्टिबायोटिक्स चिन्ने मात्रै सिम्बल पनि एन्टिबायोटिक्सको बाहिर रेड लाइन हुने रहेछ भन्ने थाहा पाएँ।
हो हो, लेबलमा चाहिँ बाहिर हो, रेड मार्क हो हो,
लेबलमा बाहिर चाहिँ रेड लाइन हुने रहेछ, रेड मार्क हुने रहेछ भन्ने थाहा पाएँ। मैले फर्स्ट टाइम डिप्लोमा सकाएर हस्पिटल प्र्याक्टिस, हजुर त्यो हस्पिटल प्र्याक्टिस गरिसक्दासम्म पनि एन्टिबायोटिक कसरी चिन्ने भन्ने मलाई थाहा थिएन।
मैले त्यो किताबमा लेखेको छु यो पटकको सेकेन्ड एडिसनमा।
मैले त्यसपछि थाहा पाएँ, त्यो क्याम्पेनमा लागिसकेपछि, तपाईँको पुस्तक पढिसकेपछि त्यसपछि बल्ल अहिले ब्याचलर्सको फिफ्थ सेममा पुग्दाखेरि थाहा पाएँ। भनेपछि त्यो नलेज त मैले दिएँ नि त। मैले केही नभए पनि हाम्रै छिमेकमा भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकै छेउमा भएको कर्णाली माध्यमिक विद्यालयमा गएर स्कुल हेल्थ प्रोग्राम कन्डक्ट गरेँ।
हो
त्यहाँ केही नभए पनि क्लास 8, 9, 10 का विद्यार्थीहरू जम्मा 60भन्दा प्लस विद्यार्थी थिए। ती विद्यार्थीहरूलाई मैले त्यो ज्ञान दिन सकेँ।
हो हो।
यसरी नै हामीले अब एन्टिमाइक्रोबियल रेसिस्टेन्स त बढ्दो समस्या छ, यो देशमा मात्रै नभएर विश्वव्यापी समस्या छ। त्यस कारणले गर्दा मैले अवेरनेस गर्न सकेँ, अवेरनेस गर्न सक्छौँ भन्ने तरिकाले हामी क्याम्पेनमा लाग्यौँ। योभन्दा पहिला हामी टिबीको फेज 1को कार्यक्रममा पनि लागेका थियौँ, अहिले फेज 2 आएछ। यस्तो कार्यक्रममा
अनि यो अब अर्को देशैभरि फार्मेसी पढाउने कलेज दर्जनौँ भइसक्यो।
अवश्य
ती दर्जनौँ मध्ये हाम्रो कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढायो भने बी फार्म एम फार्म प्रोग्राम कमजोर छैन भन्ने हाम्रा उदाहरणहरू के के हुन् तपाईँले सोच्दाखेरि के छ हामीसँग स्ट्रेन्थ त्यो?
स्ट्रेन्थ हामीसँग फर्स्ट अफ अल त यो विकट ठाउँमा विकासको गति लिन नसकेको ठाउँमा यो 300 बेडको टर्सरी लेभलको हस्पिटल इस्ट्याब्लिस भएर एकाडेमिक सेक्टर आउनु नै यो सबभन्दा ठुलो विकासको फड्को, कर्णालीको मुहार परिवर्तन गर्न सक्ने क्षमता राख्ने यो संस्था हो।
हो हो।
यसैमा फेरि प्लस पोइन्ट तपाईँको पहिला डिप्लोमाका फेजहरू पढाइसकेको कलेज हो, यहाँ नर्सिङ र फार्मेसी र एचए पनि पढाइसकेको हो।
ए
नर्सिङ फार्मेसी एचएको फेज आउट भइसकेपछि यहाँ ब्याचलर लेभलमा आए हाम्रा बिफार्म आयो, बिपिएच आयो, एमबिबिएस आयो, बिएनएस बिएमएसहरू आयो, बिएससी नर्सिङहरू आए। त्यसै गरी मास्टर्सको प्रोग्रामहरू पनि छन् हाम्रोमा। मास्टर्समा एमफार्म, एमपिएच पनि छ, एमएससी मास्टर्स इन नर्सिङ पनि ल्याउने कुराकानी भइरहेछ। अब कर्णालीमा हामीले अन्त ठाउँको जस्तो अरू रिसर्च गर्न नसके पनि यहाँ चाहिँ हाम्रो के भन्छ जडीबुटी चाहिँ एकदम धेरै छन्।
वनस्पतिमा केन्द्रित।
यहाँ हामीले चाहिँ त्यो मेडिसिनल प्लान्टको भ्याल्युजलाई बुझेर यहाँबाट हामीले केही न केही रिसर्च चाहिँ अवश्य गर्न सक्छौँ।
र अर्को कुरा यहाँ भएका विद्यार्थीले डाइरेक्ट हस्पिटल एक्सपोजर पाएका छन्।
हो,
म आफ्नै ठुलो फार्मेसी छ, भव्य फार्मेसी, त्यहाँ चाहिँ विद्यार्थीले जति बेला भन्यो एक्सपोजर पाएका छन्।
हजुर, मजाले,
नत्र सानसाना प्राइभेट कलेजले चिठी काटेर ए भाइ हाम्रा विद्यार्थी राखिदेऊ न इन्टर्नसिपमा भन्न पर्थ्यो। हामीलाई एउटा अभाव भनेको यहाँ एउटा आयुर्वेदिक कम्पनी अथवा फार्मास्युटिकल केही कम्पनी यो ठाउँमा भइदिएको भए अझै राम्रो हुन्थ्यो। तराई जानु परेको छ विद्यार्थी, नत्र यहाँ केही कुराको कमी छैन होइन।
हजुर,
एज मच एज कम्पिटेन्ट यहाँका जनशक्ति उत्पादन हुन्छन् र देशभरका फार्मास्युटिकल कम्पनीले अथवा कम्युनिटी फार्मेसीले अथवा अस्पतालले अथवा अन्तर्राष्ट्रिय संस्थाले कर्णालीमा उत्पादन भएका फार्मासिस्टहरू यहाँका जनशक्ति लिनमा कुनै शङ्का गर्नु पर्दैन। They are as much as competent होइन अरूभन्दा, त्यसमा कुनै छैन।
मजाले।
र विद्यार्थी बडा मेहनत छन्, किनकि यहाँ धेरै टाइम स्पेन्ड हुने, बजारमा भुलिने ठाउँ पनि छैन, सानो बजार छ।
छैन छैन छैन
अब यहाँ न बार छ, न डिस्को डान्स गर्ने ठाउँ छ, न केही छ, खासै छैन नि त होइन, छन् त छ तर धेरै छैन।
छैन, अवश्य छैन।
त्यो चाहिँ मान्छे फोकस भएर हावापानी पनि राम्रो छ, हल्ला धेरै छैन होइन।
हजुर,
त्यही भएर विद्यार्थी यहाँका अत्यन्तै सतोगुणी चरित्रका राम्रा छन्। त्यो भएर आगामी दिनमा जस्तै प्रदीपजी फिफ्थ सेमेस्टरमा हुनुहुन्छ, अहिलेदेखि नै देशभरका औषधि कम्पनीहरू यदि कोही सुन्दै हुनुहुन्छ भने तपाईँहरूले अहिलेदेखि लिस्ट बनाउनु पर्यो देशभरका कम्पनीले कि हामी एटलिस्ट एकजना विद्यार्थी कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको विद्यार्थी लिन्छौँ भन्ने यो कमिटमेन्ट बनाउनु पर्यो र उनीहरूको यहाँबाट उत्पादित भएका विद्यार्थीको क्वालिटी टेस्ट गर्नु पर्यो। म यो मञ्चलाई उपयोग गरेर यो अनुरोध पनि गर्न चाहन्छु, यदि कोही सुन्दै हुनुहुन्छ भने। प्रदीपजी केही छुटेको छ मनमा? नभए हामी आजको एपिसोड यति गरौँ र आगामी दिनमा कन्टिन्यू गरौँला। र मेरो विद्यार्थीसँग एउटा अनुरोध के छ भन्दा स्टुडेन्ट एक्टिभिजम अत्यन्तै प्रखर हुनुपर्छ क्या। त्यो भने राजनीतिक एक्टिभिजमको कुरा गरे होइन भने भेरी मच प्रोफेसनल, राजनीतिक सङ्घ सङ्गठनभन्दा टाढा रहेर विशुद्ध प्राज्ञिक उन्नयनका लागि, प्रोफेसनल डेभलपमेन्टका लागि स्टुडेन्टहरू एक ठाउँमा उभिने, पठन पाठन, लाइब्रेरी, अन्य कुरा, गुणस्तर विकास, आफ्नो आँखा अगाडि फोहोर देख्न नसक्ने, सरसफाइमा ध्यान दिने, आफू हिँड्ने बाटो घाटो चिटिक्क बनाउने, फ्ल्याक्स ब्यानरहरू बनाएर इन्डेन्जर्ड स्पेसिस हर्बेरियमहरू बनाउने, अन्य कुराहरू बनाउने, यो त फार्मेसी कलेज हो भन्ने अरू डिपार्टमेन्टका आउँदा पनि अलिकति हिचकिचाउन, या यस्ता पो हुँदो रहेछन् विद्यार्थी भनेर त्यो नैतिक कम्पन भन्छ नि, अनैतिक मान्छे नैतिक मान्छे कहाँ भने त त्यो नैतिक अनैतिक कम्पन हुन्छ अरे के, त्यो कम्पनले अनैतिक मान्छे डराउँछ। हो त्यस्तो हुने वातावरण अरू डिपार्टमेन्टले पनि त सिक्छन् नि त फार्मेसीबाट होइन। त्यसका लागि तपाईँले अब जुन प्रयत्न गर्नुभएको छ, शुभकामना, अझै राम्रो गर्नुहोला। केही छ मलाई भन्नु अरू शुभकामना?
केही छैन, पहिलोपटक क्यामेरा फेस गर्ने अवसर पाएँ, यो अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल बहुत धन्यवाद प्रदीपजी, हस्।